संसद भवनमा 5 फिट उफ्रिनेहरू प्रमाण छ प्रमाण छ प्रमाण छ भन्दा भन्दा हामीले उहाँहरूलाई प्रणाम छ भनेका छौँ नि त।
हजुर। दर्शकवृन्द नमस्कार, जिम्मेवार न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीकी संस्थापक कर्णाली प्रदेशकी सहमहामन्त्री, महिला विभाग केन्द्रीय सदस्य चन्द्रकला बिक हुनुहुन्छ। उहाँसँग चाहिँ हामी विशेष कुराकानी गर्दैछौँ। चुनाव केन्द्रित यति बेला चाहिँ आज प्रदेश स्तरीयको प्रशिक्षण भेला पनि भइरहेको छ। यसै विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ। म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
चुनाव नजिक नजिक आइसकेको छ। तपाईँहरू चाहिँ केन्द्रका नेताहरू ल्याएर मात्रै तपाईँहरूले चाहिँ एउटा प्रदेशको एउटा कार्यक्रम भव्य समारोह गर्नुहुन्छ, तर गाउँघरमा चाहिँ यहाँ घर दैलो कार्यक्रम त्यस्ता कार्यक्रमहरू अझै पनि तपाईँको पार्टीको चाहिँ सुरुवात हुन सकेको छैन, किन होला?
त्यसो छ, अहिले रास्वपाले देशव्यापी राजनीति अभियान चाहिँ चलाएको अवस्था छ। यो राजनीति अभियानमा हामी के छ भने अहिले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा मात्रै नभएर नेपालका 77 जिल्ला र 77 के भन्छ जिल्लाका पालिकाहरूमा र त्यसपछि आएर हामी 7वटा प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी अभियान मात्रै नभएर सङ्गठन विस्तारको अभियानलाई पनि तीव्र गतिमा लगाएको छ। यो राज्यले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि लगाएको एउटा राजनीति बन्देज प्रतिशोधका विरुद्ध आज नेपाली जनताको अपेक्षा र नेपाली जनताको चाहना अब नेपालमा वैकल्पिक शक्ति र राजनीति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो मात्रै भन्ने अहिले जनमासमा यो छ। तर पनि यहाँ कता कति हामीले सुन्ने गरेका छौँ, हिजोका दिनहरूमा 35-36 सालदेखि नै राज गर्दै आएका राजनीतिक दलले अहिले हामीमाथि प्रतिशोध साधिरहेको अवस्था छ। पालिकामा गयो त्यस्तै खालको छ र जिल्लामा आयो त्यही राजनीतिक दलका छवि भएका व्यक्तिहरू हामीलाई एट्याक गर्ने, जतिखेर पनि जेसुकै अवस्थामा पनि हामीलाई चाहिँ राजनीति मुद्दा लगाएर हुन्छ अथवा कुनै पनि मुद्दामा चाहिँ हामीलाई संरक्षण नगरिकन यिनीहरूलाई जसरी हुन्छ गिराउनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ नेपालबाट आउट गर्नुपर्छ भन्ने मनसाय भएका केही राजनीतिक तत्त्वहरू छन् यहाँ, नभएको होइन। त्यो राजनीतिक तत्त्वलाई चिर्नलाई नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीले कर्णाली मात्रै नभएर 77 जिल्लामा आफ्नो सङ्गठनलाई साङ्गठनिक एउटा संरचनामा लगिरहेको अवस्था हो। र आगामी आउने प्रतिनिधि सभाको निर्वाचनमा पनि हामीले 77 जिल्लाबाट प्रतिनिधि सभा र प्रदेश सभाका हामीले उम्मेदवार पनि खडा गर्ने अभियान हामीले चलाइरहेका छौँ।
तर कर्णाली प्रदेशमा के छ भने वर्षौँदेखि जुन पुराना दलहरू चाहिँ एउटा यहाँ त पार्टीलाई एउटा राजनीतिक दललाई धर्मका रूपमा चाहिँ मान्यता गरिन्छ क्या, होइन? मैले चाहिँ म त्यसको मान्छे हो भनेदेखि अन्य पार्टीलाई चाहिँ हेर्ने त्यस्तो बुझ्ने दृष्टिकोण नै फरक हुन्छ, होइन?
होइन, यो एकदमै गलत हो, यो एकदमै गलत हो।
हजुर।
जन्मसिद्ध पार्टी र जन्मसिद्ध नेता कोही पनि हुँदैन। नेपालको इतिहासमा के छ भने पुराना थोत्रा राजनीतिक दललाई जन्मसिद्ध पार्टी मानिएको अवस्था छ र पुराना राजनीतिक दलका व्यक्तिहरूलाई यो हाम्रो पार्टी हो, एबिसी पार्टीका ठुला नेताहरूले भन्ने गर्नुहुन्छ नि, यो हाम्रो पार्टी हो, हाम्रो रगत हाम्रो बाउबाजेको पार्टी यो हो भनेर उहाँहरूले तर्क वितर्क गर्नुहुन्छ। यो कदापि होइन। अहिले किनभने 10 वर्षको जनयुद्ध 79 दिने जनआन्दोलनले ल्याएको परिवर्तन हो नि त। हिजोको दिनमा जस्तै मानव एउटा महिला घरबाट चुलो चौकोमा सीमित हुने अवस्था पनि त थियो नि त। अहिले नेपालमा प्रथम राष्ट्रपति छन्, प्रधान न्यायाधीश महिला छन्, तर त्यसमा पनि त यो केही न केही त समावेशीकरण र समावेशी खालको राजनीति हामीले चेतनामूलक ल्याउनुपर्छ है भन्ने सचेतना हामीले दिनुपर्छ। यो सचेतना भएन भने पार्टीले के भन्छ भन्ने कुरासँग हामीलाई सरकार रहेन, तर अरू पार्टीले के गरिरहेछन् भन्ने कुरा जटिल विषय पनि देखिरहेको छु मैले। अर्को विषय के छ भने रास्वपा भनेको एउटा वैकल्पिक शक्ति हो नेपालको इतिहासमा। यो नेपालको इतिहासमा रास्वपा भनेको वैकल्पिक शक्ति हो। हिजोका दिनहरूमा ठुला भन्ने राजनीतिक दलले अहिलेसम्म 35-36 वर्षसम्म लुटेर पाराले जनतालाई जसरी उरुसले रगत चुसेर खाएको छ त्यसरी आज चुसेर खाएको अवस्था पनि त छ त। त्यसैका विरुद्ध चाहिँ हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टी नेपालका 77 जिल्लामा स्थापना गरेर हामीले अब हामी नेताबाट परिवर्तन हुन चाहेको होइन, हामीले पार्टी कसैलाई परिवर्तन गर भन्दैनौँ, तर हामीलाई चाहिएको के मत हो, मत मात्रै परिवर्तन गर्नुहोस्, हामीलाई यो बाहेक अरू केही पनि चाहिँदैन भनेर हामीले ठोकुवाका साथ लागि परेका छौँ।
तपाईँहरू पनि त के एउटा सत्तामा गएको मान्छे हो, होइन? तपाईँहरूको पार्टी पनि सत्तामा गएर त्यसको भोगचलन गरिसकेको छ। त्यो सत्तामा जाँदै गर्दाखेरि पनि कर्णाली जस्ता पछाडि परेका ठाउँहरूमा केही पनि चासो देखाउन सकेन भन्ने कुरा पनि छ नि, होइन?
होइन, सत्तामा जाँदैमा सबै परिवर्तन हुन्छ भनेर सकिँदैन नि त। परिवर्तन गर्ने ठाउँमा जब मान्छे गएको छ, परिवर्तन गर्नलाई गएको हो नि त।
तर परिवर्तन गर्छ भने तपाईँहरू उदारको दल हो नि त, तपाईँहरूबाट चाहिँ जनताको धेरै आशा छ नि त।
हामी परिवर्तन गर्नलाई 23वटा फाइल खोल्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछाने गृहमन्त्री हुँदा 23वटा फाइल अगाडि ल्याउँदा यो देशका शासक यो देशका सामान्य मन्त्रीहरूले रवि लामिछानेमाथि एउटा राजनीतिक प्रतिशोध साधेर आज रवि लामिछाने जस्ता मान्छे कारागारमा बन्दी भएर बस्न पर्यो।
हजुर, ठिक छ। तपाईँले पहिलाको तपाईँहरूलाई सरकारलाई मात्रै दोष दिन तपाईँहरू किन जान्नुहुन्छ? अघिल्लो सरकारलाई पनि हामीलाई प्रतिशोध साधियो भन्ने, यो सरकारलाई पनि त्यस्तै भन्ने, आफ्नो सभापतिको पनि कमजोरीहरू छ कि गल्ती छ कि भनेर तपाईँहरूले कहिले खोतल्नु हुँदैन?
होइन, हाम्रो सभापतिको गल्ती छ, कमजोरी छ भने हामीलाई त प्रमाण देखाउनु पर्यो नि त। अनि संसद भवनमा 5 फिट उफ्रिनेहरू प्रमाण छ, प्रमाण छ, प्रमाण छ भन्दा भन्दा हामीले उहाँहरूलाई प्रणाम छ भनेका छौँ नि त।
हजुर।
त्यो प्रणाम हामीले आगामी निर्वाचनमा प्रतिनिधि सभाको चुनावले देखाउने हामी अपेक्षा गरेका छौँ। प्रमाण छ भन्ने व्यक्तिहरूले आज कानुनले प्रमाण छ भन्दैमा प्रमाण त देखाउन सक्न पर्यो नि त।
प्रमाण छैन।